आजबाट यातायात व्यवस्था कार्यालय सेतीबाट चाहिँ हामी चाहिँ सवारी चालक अनुमति पत्र प्रिन्ट गरेर नै सेवाग्राहीहरूलाई सेवा दिन सुरुवात गरेका छौँ। र यो चाहिँ नि एक्ज्याक्टली स्मार्ट कार्ड होइन, पिभिसी कार्ड हो र यसको क्वालिटी पनि राम्रो छ। र सेवाग्राहीहरूले जो चाहिँ धेरै गुनासो सेवाग्राहीहरूबाट चाहिँ लाइसेन्स ढिला आउने अनि क्वालिटीको नआउने त्यो गुनासो थियो, त्यो चाहिँ अब चाहिँ गुनासोहरू हामी कम कम गर्दै जानेछौँ। र सेवाग्राहीहरूले यहाँ चाहिँ परीक्षा दिइसकेपछि, परीक्षण दिइसकेपछि हामी विदिन 1 विक उहाँलाई टाइम पिरियड दिएर हामीले उहाँहरूलाई सिधा लाइसेन्स, एक वर्षीय परीक्षण लाइसेन्स हो यो चाहिँ। यो चाहिँ परीक्षण काल हुन्छ एक वर्षको। एक वर्षमा चाहिँ जसले हाम्रो सवारी चालक अनुमति लिनुभएको छ उहाँले चाहिँ नि एक वर्षभित्र चाहिँ 5वटा मिस्टेक भन्दा बढी मिस्टेक कुनै गर्नुभयो भने ट्राफिक कार्यालयबाट चाहिँ त्यो निगरानी हुन्छ र ट्राफिकहरूसँग चाहिँ त्यो चाहिँ एप हुन्छ, त्यो चेक गर्ने र त्यसमा चाहिँ मिस्टेक गरेको त्यसमा जनाउने, त्यो चाहिँ रिडेबल हो। यो एप रिडेबल हुन्छ र त्यो मिस्टेक गरिएन भने चाहिँ स्मार्ट कार्डको लागि क्यापेबल हुन्छ र स्मार्ट कार्ड पाउँछ एक वर्षपछि। र अहिले चाहिँ नि यो चाहिँ परीक्षण लाइसेन्स चाहिँ सवारी चालक चाहिँ अनुमति पत्र चाहिँ हामी वितरण गर्न गएर आजबाट हामी सुरुवात गर्न गइरहेछौँ। र यसले पहिलाको सेवाग्राहीहरूले जो पेपरहरू हामी डिस्ट्रिब्युट पेपर मात्रै दिन्छ भन्ने थियो सेवाग्राहीहरूको गुनासो, हामी चाहिँ अब एक हप्ता ट्रायल भएको एक हप्ताभित्र चाहिँ हामी उहाँहरूलाई लाइसेन्स नै वितरण गर्छौँ। र यो चाहिँ नि हाम्रो विभागबाट भन्दा पनि हाम्रो चाहिँ नि सवारी ऐनमा नै यसको व्यवस्था छ र बिचमा चाहिँ यो छुटेको थियो, अहिले चाहिँ फेरि त्यसलाई चाहिँ नि रिक्याप गरिएको छ। र यस सेवाबाट चाहिँ पक्कै पनि हाम्रो सेवाग्राहीले सुविधा पाउनुहुनेछ, सुविधाको अनुभूति गर्नुहुनेछ र यसमा हाम्रो प्रदेश सरकारले यसको आर्थिक दायित्व चाहिँ बेहोरेर हामीले यो सुरु गर्न गइरहेछौँ।